यस्तो गर्नु, अलि तल हालेर प्रेसर गर्न मिल्दैन। कामै पुऱ्याइदिनु भयो क्या, ढलिराख्नु भएको छ।
Ganesh. Hello, welcome back to my channel. आज चाहिँ हामी अछामबाट सुर्खेत जाँदैछौँ। हामी बाइकमा छौँ। हाम्रो टिमहरू यता छन्, बाँकी चाहिँ अगाडि गइसकेको छ।
पापको दलदलबाट मुक्त गर्ने प्रभु येशू, म मर्नु पर्ने क्रुसमा आफै मर्ने प्रभु येशू, म मर्नु पर्ने क्रुसमा आफै मर्ने प्रभु येशू, म मर्नु पर्ने क्रुसमा आफै मर्ने प्रभु येशू।
हामी अहिले
हो, म मर्नु पर्ने क्रुसमा आफै मर्ने प्रभु येशू।
हेलो हेलो हेलो, अहिले चाहिँ हामी कर्णाली पुलमा छौँ। हाम्रो मित्रहरू यहाँ हुनुहुन्छ। यो चाहिँ कर्णाली पुल हो,
अछाम र दैलेखको
अछाम र दैलेखको सिमाना हो। यता पछाडि चाहिँ कर्णाली बगिरहेको पास्टर भद्र रेग्मी हुनुहुन्छ यहाँ,
जय मसीह, जय मसीह।
पास्टर सन्तोष हुनुहुन्छ, pastor Isak, pastor Rohit, pastor Madan. Okay, यो चाहिँ कर्णाली पुल हो। यता कर्णाली देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ मध्य पहाडी रोड लोकमार्ग हो। ओके, यो माथिको रोड चाहिँ पुरा हुम्ला जाने राजमार्ग हो। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ तल कर्णाली छ, यो सरर बगेर आएको छ यताबाट। यो पुल भयो यहाँ,
शान्ति छ प्रभु येशू, म मर्नु पर्ने क्रुसमा आफै मर्ने प्रभु येशू, म मर्नु पर्ने क्रुसमा आफै मर्ने प्रभु येशू।
अनि यहाँबाट चाहिँ यता गएको छ।
ओ
हाम्रो मित्रहरू परबाट आउँदैछन्।
मर्नु पर्ने क्रुसमा आफै मर्ने प्रभु येशू, पापको दलदलबाट।
यो चाहिँ मध्य पहाडी लोकमार्ग
चाहिँ हाम्रा टिमहरू तलबाट आइराख्नु भएको छ यसरी।
टिमहरू।
श्रीकोट। ल हो, रेस्ट गरौँ। हेर न यहाँबाट भ्यू।
डाँडा पुगेर बसौँ न, डाँडा पुगेर।
असल कुरा मनमा राखी विश्वास मात्र गरे पुग्ने, असल कुरा मनमा राखी विश्वास मात्र गरे पुग्ने, हृदयभरि सत्यताको, हृदयभरि
अहिले चाहिँ हामी दैलेखमा छौँ।
फोटो नखिचेको,
हाम्रो टिमहरू यतै हुनुहुन्छ है।
फोटो खिचौँ न।
हजुर, जय मसीह, जय मसीह।
हाम्रो इन्सपेक्टर बा हुनुहुन्छ,
आउँदै हुनुहुन्छ कि
हाम्रो टिमहरू चाहिँ बाँकी पछाडि आउँदै हुनुहुन्छ। अहिले चाहिँ हामी पिपलको बोटमा रेस्ट गरेर बसिरहेछौँ। ल ल ल ल ल ल ल।
उडेर आउँदैछ। ताली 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 ताली।
Saroj sir, Saroj sir
घर त पुग्छ र अङ्कल यो।
देखाउनु न का।
हुनुहुन्छ
अलिक काँचो काँचो भन्थ्यो।
र बाँकी टिम यता हुनुहुन्छ है।
काफल खाँदै हुनुहुन्छ।
काफल खान आउनु, काफल।
के खाएको सन्तोष?
काफल अमिलो पनि कति अमिलो
पास्टर माइलो के खाएको?
फल फल। रोहित कहाँ बस्ने?
पेट्रोल खाने रहेछ। हामी दैलेख बजारमा छौँ। यो चाहिँ दैलेख बजारको बस पार्क हो। तपाईँहरू देख्न सक्नुहुन्छ। हेलो हेलो, अहिले चाहिँ हामी कहाँ छौँ? सुर्खेतमा छौँ।
के को दैलेखमा?
ए दैलेखमा छ, दैलेख।
गुराँस गाउँ नजिकै।
ए गुराँस गाउँपालिका नजिकै छौँ हामी अहिले चाहिँ। यात्रामा हाम्रा पास्टरज्यूहरू हुनुहुन्छ।
सबै थक
कस्तो रह्यो त तपाईँको यात्रा? रमाइलो छ?
एकदम
आशिषमय नै छ।
आशिषमय नै छ।
पीडामा पनि हामी आनन्द मनाइरहेछौँ। के कुरा गर्ने यसरी यसरी होइन, एउटै त्यसमा भनौँ न एकतामा हिँड्दाखेरिको आनन्द जति पीडा आए पनि वाउ हुँदो रहेछ।
इन्सपेक्टर साहबको त के कुरा गर्नु, आएर ल्यान्डिङ गर्नुभएको थियो।
3 दिनको यो यात्रा जम्मै यो खाला सबै गइसकेको छ। अब गणेश राणासँग गाउँमै बस्ने, गणेश राणासँग फोन गरेर होइन बाबा मम्मी को को हुनुहुन्छ सबैलाई हामी ढोक गरिदिएँ, त्यहीँ बस्ने हो, खाने हो, बैल भैँसा दुध खाए हो, त्यहीँ बस्ने हो।
कस्तो छ त पास्टर लुङ्गा? ठिक छ? मजा आइरहेछ? मजा आइरहेछ। हेलो पास्टर छविलालज्यू, कस्तो छ यात्रा तपाईँको?
त्यो घर हेलो हेलो, एकदम राम्रो। त्यो घर हो कि त्यो गोठो हो त्यो? हेर्नु
होइन हौ, त्यो केही न केही त होला। हेलो दाजु, कस्तो हुँदैछ यात्रा तपाईँको?
यात्रा दामी भइरहेछ,
दामी भइरहेछ।
ल बधाई छ।
पास्टर रोहित,
हेलो गाइज, एकदम दामी भइरहेछ यार। आज मेरो बाइकले चाहिँ ल्याङ हान्दो रहेछ।
के छ पास्टर, यात्रा कस्तो हुँदैछ?
तल्लो त होला है।
के मजा आइरहेछ? कस्तो हुँदैछ त पास्टर सिमन तपाईँको यात्रा?
हजुर ठिक हुँदैछ।
रमाइलो आइ भइरहेछ?
घुमेको घुमै एउटै पहाड आधी घन्टा एक घन्टा घुम्नुपर्छ है।
ल बधाई छ। के छ सरोज, सुतेको कि सुतेको जस्तो गरिदिएको?
सुतेको दाजु।
किन तिमी बाइकमा थाकेको पछाडि बसेर
3 बजी राति उठाएर केटाहरूलाई 3 बजी उठेर निन्द्रा नलागेर अनि
एकपल्ट पनि चलाउनु नपाएको हो?
चलाउन पाएन।
पीडा रहेछ त, बाइक जानेर पनि चलाउनु नपाउनु त। हेलो पास्टर निरज, कता भाग्नुभएको? कस्तो हुँदैछ तपाईँको यात्रा?
केटाहरू सबले छोडेर हिँडेको छ, एक्लै पछाडि लास्ट।
उहाँ चाहिँ हुनुहुन्छ पोखराको पास्टर।
पास्टर निरज उहाँ दाङ पुग्नुहुन्छ भन्नुहुन्थ्यो, हामीसँगै हुनुहुन्छ अहिले।
हामी पुग्छौँ पानी सघाउनु त पानी।
हेलो भान्जो,
बाँधेर भयो नि
हामी त्यहाँ पोखरै पुग्दिने कुरा थियो
कस्तो हुँदैछ यात्रा?
एकदम बबाल हुँदैछ।
गएको अनुसार
भने अनुसार पोखरै पुग्दिने।
यो चाहिँ सल्लाहघारी छ, हामी चाहिँ अहिले सल्लाहघारीको छेउमा बसिरहेछौँ।
यो पानी खाऊँ न, पानी कसले खाने? सबै खाएर सकाइदिउँ त पानी।
अब हेर्न पर्छ त्यो।
हुन्छ यो के?
हाम्रो इन्सपेक्टर सर ल्यान्डिङमा हुनुहुन्छ, पास्टर छविलाल लुङ्गा लुङ्गा।
ऐला तली तली गरौँ, भैँसा बैल खोल्ने हो।
कामै पुऱ्याइदिनु भयो क्या, ढलिराख्नु भएको छ त।
भुसुको पारेको छु
गोली लागेको छ।
अहिले चाहिँ हामी दैलेखको गुराँसे भन्ने ठाउँमा छौँ। योभन्दा माथि चाहिँ गुराँस भ्यू टावर छ। अब हामी चाहिँ यहाँ चाहिँ खाजा नास्ता गरेर त्यो टावर हेरेर हामी प्रस्थान गर्नेछौँ। यो हुनुहुन्छ हाम्रो टिमहरू दैलेखमा गुराँसे
सबको गाउँमा
गणेश राणाको गाउँमा। ल
बिहा पार्टी
यो चाहिँ गुराँसको जुस हो। यो गुराँस गाउँपालिकाको फेमस जुस हो।
शङ्का नगर्नु होला।
ओके, यहाँ हाम्रो रोहित सरले हाल्दै हुनुहुन्छ गुराँसको जुस।
गुराँसको
दामी छ यार गाइस।
ल पिउ त,
फेरि त्यो रातो शङ्का गर्नु होला कसैले।
कस्तो छ? रक्सी खाएको जस्तो एक्सन गर्छ।
टर टर त हुन्छ के रे?
यहाँ थोरै हेर्नु यो
यो त औखती हुन्छ त, औखती
हामी गुराँस भ्यू टावर दैलेखमा छौँ।
अतिथि देव
अतिथि देव भव छ, तर यहाँ चाहिँ टिकटको रेट पनि रहेछ। अतिथि देवतालाई टिकट लिएर हुन्छ यार।
50 रुपियाँ।
बा, यहाँ चाहिँ अतिथि देव भव लेख्नु भएको रहेछ, अनि हामी देवतालाई टिकटको पैसा लिएर हुन्छ। अलिक यो त मिलेन है, कोटेसन नै मिलेन। ल टिकट काटौँ त साथी हो। ल हामी चाहिँ यहाँ टिकट काट्दैछौँ।
1 2 3 4 5
कति हो बाजे?
एकजनाको छुट गरौँला हजुर,
6 हजार।
हजुर
पाँचजनाको काटौँला।
कसरी हो?
एकजनाको 50 हो।
हुन्छ हुन्छ, काटिदिनु।
200 रुपियाँ।
यो चाहिँ के तपाईँहरूले नगरपालिकालाई के गर्नुहुन्छ कि के छ?
हामीले गुराँस गाउँ, हामीले वन डिभिजन दैलेखबाट हो हजुर, समितिद्वारा चलाएको छौँ अहिले।
हजुर हजुर
अब गुराँस गाउँपालिका पनि छ
हजुर। यो टिकट उठाएको पैसाले चाहिँ के गर्नुहुन्छ तपाईँहरूले?
हजुर। हामीले यसैमा काम गर्छौँ हजुर।
हजुर
अनि बचेको पैसा ब्याङ्कमा राखेका छौँ।
हजुर।
कति राम्रो, एकदम राम्रो गर्नुभयो।
अब यहाँ बनाउँदैछौँ हजुर।
मर्मत सम्भारको लागि तपाईँहरूले लिनुहुन्छ।
हजुर,
हस्, राम्रो हो। आफ्नो गाउँ आफै डेभलप गर्नुपर्छ। खुसी लाग्यो।
ठेगाना कहाँ लेखौँ हजुर? लेखौँ।
हजुर, लेखपर्छ नगरपालिका, लेखपर्छ होइन?
टावर हेर्न जानेछौँ हामी चाहिँ अहिले खुड्किला चढ्दैछौँ।
दैलेखको गुराँसे होइन, गुराँस सबै गाउँपालिका।
हजुर,
हाम्रो
हाम्रो इन्सपेक्टर साहब चाहिँ पछाडि नै हुनुहुन्छ, आउँदै हुनुहुन्छ उहाँ।
Grass view tower
हरियो वन नेपालको धन।
तपाईँले बटन लगाएर हो त हिउँदमा
डढेल लगाएर हरियो वन नै डढेल लागेको वन।
खराब गर्दै
बाहिर एनटिसीको टावरहरू रहेछ।
दुईवटा टावर छ।
पास्टर सन्तोष अगाडि गएर ठक्क ठडेर बसिरहनु भएको छ। भित्तामा यस्तो यस्तो रहेछ।
उत्तर महाबु हिमाल यहाँदेखि देखिन्छ,
महाबु हिमाल रे, पूर्वी सिस्ने हिमाल,
यहाँदेखि हिमालहरू देखिन्छ, देखिन्छ।
हजुर बिहान अलि एकछिन पछि हेर्नुहोस्।
त्यही भएर
पश्चिम सैपाल हिमाल,
ए भनेपछि पश्चिम साइडको हिमालहरू देखिन्छ है।
पूर्वी मालिका हिमाल।
गुराँसको बोट रहेछ कि
ओके, हामी टपमा पुगेको छौँ अहिले चाहिँ।
हिमाल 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 हिमाल
ए चारैतिर कुहिरो लागेको रहेछ, कहाँ हिमाल देख्नु।
माथि चढ्नु पाइन्छ नि त,
लाली गुराँस चाहिँ कति छ?
पाइन्छ पाइन्छ।
चढ्नु
त्यही चढ्न त आएको नि।
ल फोटो खिच्नु ल एउटा।
दामी रहेछ।
डाँफे पनि रहेछ यहाँ, तपाईँहरू देख्न सक्नुहुन्छ। गरुड, चितुवा, लाली गुराँस, डाँफे यहाँ पनि रहेछ। लाली गुराँस।
राम्रो छ यी हाम्रो पास्टरहरू केटाकेटी जस्तो पिङ खेल्दै हुनुहुन्छ, दुवैजना फेरि बच्चाको बाउहरू। अब हामी टावरमा जानेछौँ र टावरबाट माथिको दृश्य हामी तपाईँहरूलाई देखाउनेछौँ। चाइनिज दुबोहरू राम्रो रोपेर रहेछ। हामी टप फ्लोरमा आइसकेका छौँ। ओके, यहाँबाट देख्न सक्छौँ
This is called view park.
के दिँदैन त भिड आउँदैन।
आलुबारी मात्रै देखिँदो रहेछ भ्यू टावरबाट। सायद त्यो हुस्सु लागेर गलत टाइममा आएर होला।
There is no.
तल तल अलिक लाली गुराँसहरू रहेछ थोरै थोरै।
के हाल्ने हाम फालेको के हाल्ने बाहिर आओस् न,
हामी चाहिँ ओह्रालो झरिरहेको छौँ अहिले।
बाहिर आओस् न।
हाम्रो इन्सपेक्टर साहब भर्खर आउँदै हुनुहुन्छ, हामी त माथि डाँडा चढेर आइसक्यौँ। जय मेसी, जय मेसी। एकपल्ट तपाईँ दर्शन गरेर आउनुहोस् न माथि है, हामी यहाँ बाहिर वेट गर्दै गर्छौँ। दुईजना बच्चाको बाउहरू हेर यहाँ, यहाँ हेर, यी
बच्चाको बाउले खिचेको है फेरि यो चाहिँ
चेरिसको बाउले हेर यहाँ। चेरिस ठुलो होस् हेर ल, तिम्रो बाउले यहाँ के हेरिरहेको छ। यहाँ हेर है जेम्स, तिम्रो बाउले के हेरिरहेछ।
मोज गरेको।
भान्जालाई आउँदै गरेको छोराछोरीलाई यो भिडियो देखाउँछु हेरेर। अब ओह्रालो लागिसक्यौँ। गुराँस
संसारको खराब
हामी यहाँ डल्लो देख्न सक्छौँ, तर यो के को डल्लो त्यो मलाई थाहा भएन हौ।
थोकै कति हिँडे, संसारको खराब थोकलाई
के को डल्लो होला यो भनिदिनु पर्यो।
हिँडे,
गणेश राणाकोमा जाने बाटो हो यो चाहिँ।
मूर्ति पूजा बलि बिनै शान्ति छर्ने प्रभु येशू, म मर्नु पर्ने क्रुसमा आफै मर्ने प्रभु येशू, म मर्नु पर्ने क्रुसमा आफै मर्ने प्रभु येशू, ओ म मर्नु पर्ने क्रुसमा आफै मर्ने प्रभु येशू, पापको दलदलबाट।
पाखाभरि घरले घर छ त हौ गणेश, के गरेको? सुर्खेत बजार, वीरेन्द्रनगर, कालो हुस्सु बाई के चेन्नो जाउँ।
एयरपोर्ट देखियो देखियो।
देखियो नगर बजार, तर अहिले हुस्सु लागिरहेछ, केही देखाएको छैन है। यत्रो ठुलो रहेछ क्या।
असल कुरा मनमा राखी विश्वास मात्र गरे पुग्ने, असल कुरा मनमा राखी विश्वास मात्र गरे पुग्ने, हृदयभरि
सुर्खेतको घन्टाघर कहाँबाट घुम्नु? किन घुम्नु?
घन्टाघर के हो? यही हो सुर्खेतको घन्टाघर। घन्टाघर हेर्ने?
नै कहाँ घन्टा गरेको
तल मेन रोड। बस पार्क होइन यो? Surkhet bus park.
हामी जान्छौँ क्या।
पेट्रोल हालेको बाइकमा के बिजोको यो, के बिजोको यार यो। ल लुङ्गा हाल, ए पेट्रोलै पखाइदिउ ल।
यस्तो हो क्या?
अलि अलि तल हालेर प्रेसर गर्न मिल्दैन?
के त्यो कहाँ
नयाँ इन्जिनियरिङ होइन, यस्तै हुन्छ कि।
ल तेल हाल्नु जाऊ।
यो चाहिँ यहाँबाट आएर हालेर यस्तरी यहाँबाट सट्ट यहाँबाट जान्छ।
अलि उता गएर गराए पनि
फुल ट्याङ्क गर्नु है, त्यो कति लिटर आँट्दो रहेछ।
यो चाहिँ किन हो भन्दाखेरि यो चाबी हराएको अवस्थामा चाहिँ हामी यस्तो गर्न सक्छौँ।
होइन, सडक वैज्ञानिक यो हाम्रो दानियल वैज्ञानिकज्यूले यो नयाँ आविष्कार गर्नुभएको।